Hello hello, welcome to my vlog. आज चाहिँ मेरो भ्लग भन्दा नि यो डिजे कुन रे भतिज
DJI Osmo Action 6
बाट चाहिँ आज हामी लाइभ गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ क्या खतरा सिन आउँदो रहेछ है। यो चाहिँ भतिजको क्यामेरा है,
बबालै छ नि। अनि फेरि हाम्रो ओखलढुङ्गा त्यसै हरियाली जता जतै।
खत्रै छ है। आज चाहिँ मैले यो टेस्ट गरिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। खतरा हानिरहेछ दसैँको सेकुवाले। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ। हेलो, आज चाहिँ हामी यो DJI क्यामेराबाट तपाईँलाई भ्लग बनाइरहेका छौँ। अब कस्तो भ्लग हुन्छ तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ टक्क मेरो घर भतिज हिजो मात्र आएको, क्यामेरा टेस्ट गरिरहेको छौँ है साथीहरू, देख्न सक्नुहुन्छ। यो भ्यू पनि खत्रै आउँछ है। मेरो गरी खाने भाँडो यस्तो भइरहेछ साथीहरू। यो आरुपट्टि फेरि यो फट्याङ्ग्रोले यस्तो हानिदिइरहेछ कि यो कुरै छोडौँ।
आरुबोटे किची फार्मको होइन अङ्कल, यो
यहाँ नै यो पात यस्तो हानिदिएछ कि यार, यस्तो पात।
सल होला यस्तो भन्ने छ।
त्यस्तै छ। के गर्दै हुनुहुन्छ? तपाईँहरूकोतिर पानी परेको छ कि छैन? हाम्रोतिर चाहिँ पानी परेको छैन साथीहरू, एकदम गर्मी छ। यो गर्मीमा हामी चाहिँ टक्कसँगले हावा खान हिँडिरहेका छौँ। र यो चाहिँ बेलुकाको समय हो। बेलुकाको समयमा पनि लगभग 6-7 बज्न लागेको छ। खतरा भ्यू आइरहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। टक्क हामी चाहिँ यता खेततिर आएका छौँ। खेतमा चाहिँ यस्तो खालको भ्यू तपाईँले देख्न सक्नुहुन्छ। बब्बाल छ है साथीहरू।
अनि मकै त पाकिसकेछ नि त काका यार, अब त रोपाइँ गर्नु पऱ्यो नि त।
मकै त रोपाइँ गर्ने नि पानी खोइ, यो मकैलाई चाहिँ अझै पनि पानी नपुगिरहेको अवस्था छ। यस्तो छ। अब यो पुरै खेत बाँझै गाइजहरू, जिन्दगी डामाडोल छ।
बाँदर प्लस खडेरी।
कमिला लागेको अवस्था छ सुन्तलामा। सबै कमिलाले यस्तो खालको कमिलाले जखम पार्न लागिसकेको छ गाइजहरू। अब यसलाई चाहिँ अलिकति विषादी नहालिकन उपाय नहोला जस्तो। अनि कस्तो लागिरहेछ त भतिजा नि गाउँ आएको?
मलाई त एकदम खुसी लागिरहेछ अङ्कल होइन, गाउँ आउन पाउँदा त्यसै पनि खुसी एक त होइन।
अनि के छ, डमराङ्ग मोटाएछौ होइन?
अनि अब त अब त्यसपछि तपाईँ हुनुहुन्छ होइन, त्यसपछि यसपालि DJI Action 6 छ क्या हामीसँग। अनि अब त नयाँ भिडियो नयाँ भिडियो नयाँ नयाँ मेरो MR Sudeep 2.0।
टक्कसँगले अब खत्रै भ्लग आउनेछ होला चाहिँ। तिम्रो च्यानलको नाम के अरे?
अनि
उसकोबाट चाहिँ अब उसको चाहिँ अलि धेरै भ्लग चाहिँ ट्राभलवाला आउँछ। अब हाम्रो चाहिँ खाएको घिचेको त्यस्तै त्यस्तै मात्र आउँछ मेरोबाट चाहिँ होइन। अब उसको चाहिँ प्राय अब सोलुखुम्बु, त्यसपछि
जसरी पनि हाम्रो इन्टेन्सन भनेको जसरी पनि हामीले इन्टरटेनमेन्ट गराउने हो होइन, कसरी हुन्छ
कसरी हुन्छ गराउने हो, तपाईँहरूले माया गरिदिनु पऱ्यो।
तपाईँहरूले इन्जोय गरेर
फेसबुकमा पैसा दिँदैन साथीहरू, अब युट्युबबाट ड्याङ्का ड्याङ चाहिँ अब पैसा चाहिँ डलर छापेर चाहिँ माया टोक्ने एउटा हवाईजहाज किन्नु सोच छ हाम्रो।
डलर छाप्नुपर्ने हुन्छ, अनि त्यो सपना पुरा गरिदिनु पर्ने हुन्छ।
यस्तो देख्न सक्नुहुन्छ। अब गाउँमै हो कन्टेन्ट बन्ने चाहिँ, कसरी हुन्छ गाउँमै बन्ने हो कन्टेन्ट। अब कसरी हुन्छ गाउँकै मान्छेले हेरिदिनु पऱ्यो साथीहरू। कुरो भने यस्तै हो। झ्याउकिरीले अलिकति डिस्टर्ब गरेर होला आवाजमा चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो खालको खत्रै भ्यू आइरहेको छ। यस्तै छ। अब बाँदर यस्तो यहाँ हिजो यस्तो बाँदर आएको थियो कि होइन, एक हुल चाहिँ बाँदर छिर्दाखेरि लगभग लगभग 50 घोगा मकै चाहिँ जखम पारिदिँदो रहेछ यार एकचोटिमा।
एकचोटिमा। अनि दिनमा एकचोटि आयो भने त यार हप्ता दिन जतिमा त खेतबारी सबै बाँझै भइहाल्यो नि।
पुरै बाँझै पार्छ नि। यहाँ त दसैँ आए जस्तो छ अहिले बाँदरलाई। अब आशिका
फेरि तलतिर पनि यहाँ छस्छ होला होइन, यहीँ पनि यहीँ हो, यहीँनिर हो, यहीँनिर मासतिर पनि यतै, उता पनि आउँदा यतै।
यहीँ त हो नि, सर्र आउँदाखेरि यता तल, यताबाट आउँदा यता आउने होइन, त्यस्तो भइरहेछ गाइजहरू। अब यो आशिका दिदीको बाँदर के
अब बाँदर नियन्त्रणलाई के बेस्ट उपाय हुन्छ त्यही गर्नुपर्ने हुन्छ।
त्यस्तो छ साथीहरू। यो चाहिँ मेरो घर, सुदीपको चाहिँ यहाँभन्दा उता छ साथीहरू। यो चाहिँ हामीले यो धानको बिउ राखेका छौँ। यो धानको बिउ पनि पानी नपुगेको हो कि पातलो पातलो उम्रेछ। अनि मेरा गरिखाना भाँडाहरू अब यस्ता छन् साथीहरू। अब यो कहिले फल्नु कहिले खानु, कहिलेकाहीँ चाहिँ जिन्दगीमा पनि अब यो फल्ने र खानेको सपना देख्दा देख्दै आधी जिन्दगी फ्याटक्कै जाला जस्तो देखिन्छ है, गाह्रो छ।
फ्याट्याक्कै हो।
काली झर्न जाने हो कि क्या हो?
के हान्ने यार, मासु खानु हुँदैन।
आज मासु खानु हुँदैन है, भोलि नै हो।
आज र भोलि, भोलि बिहानसम्म।
ए भोलि हो नि त होइन। यस्तै छ जिन्दगानी साथीहरू। अब टक्क हाम्रो चाहिँ एक दिन काका भतिजको चाहिँ शुक्रबार शनिबार चाहिँ टक्क यता चाहिँ टक्क यो हरिया मकै लाने होइन। अनि त्यसपछि टक्क दुईजनाले एउटा चाहिँ ठुलै खालको गोत्तलको गिरिराज लगेर चाहिँ पोलेर खाने सोच बनाइरहेको छौँ।
क्याम्पिङ हान्ने।
भतिजको कति टाइम हो बसाइ?
मेरो झन्डै 8 दिन जति, अब 6 दिन, अब 7 दिन जति अब चाहिँ।
अब 7 दिन है। ए बिहे गरेर जान नि भ्याउनु रहेछ।
अनि तपाईँलाई ठुलो समस्या थाहा नै रहन्छ काका यार, आजभोलि केटी पाइँदैन नि त।
यस्तो खतरा हो र।
अनि
अनि यत्तिको ह्यान्डसम मान्छेलाई त अनि केटी त अस्ति भन्दा अलि मोटायो कि यार,
कहाँ मोटाइ नि अङ्कल हो,
त्यो सेकुवाले अलि लाग्यो कि यार ज्यान।
सेक लाग्नु मोटायो।
होइन
म त तपाईँले अलि पनि हो यस्तो देखेर पनि होला मोटा अलि छ।
होइन अलि मोटाएछ होइन।
अस्ति बिरामी भयो नि अलिकति त, अनि 2 दिन त ढ्याक्कै बस्यो।
कहिलेकाहीँ बिरामी होइन्छ, यस्तै छ जिन्दगानीमा। अब आज अब अलिकति छोटो छोटो भ्लग गरौँ है।
हो,
यो DJI कुन रे भतिज?
Action 6 latest model, त्यो माथि पनि एडभेन्चर कम्बो।
Action 6 latest मोडलबाट चाहिँ आज हामीले चाहिँ भ्लग बनाइरहेका छौँ होइन। अब यो चाहिँ मेरो च्यानलबाट आउने बेलामा छ, कस्तो हुन्छ रिभ्यूको लागि। नभए म पनि एउटा हानिदिन्छु। अब यसले यो पनि छ, गोप्रो हिरो 9 पनि छ, एउटा चाहियो के।
एउटा त चाहियो नि,
अब खत्रै खालको कन्टेन्ट बनाउने भनेर सोचिरहेको छु।
एउटा खतरै खालको चाहियो,
अब म के बनाउने कन्टेन्ट, टक्क साथ
गाउँको टक्क अर्ग्यानिक देखाउने।
अर्ग्यानिक। अब भात पकाएको खाइरहेछन् हाम्रा सन्तानहरूले। हेलो, यसलाई चाहिँ कहाँ बाँध्नेको त यार, डेन्जर बाँध्ने त
डेन्जर बनायो भयो त यार यो त। ओहो,
के छ हौ?
अब आरुबोटी कृषि फार्मबाट दसैँको लागि तयार भएका चिजहरू है,
दसैँको लागि तयार भएका यस्तै छ साथीहरू। यो चाहिँ बाख्राको खोर भनेर एउटा सानो फुच्चेले भन्थ्यो, त्यस्तै छ जिन्दगानीमा। ल आजलाई अब हामी चाहिँ भ्लगलाई अन्त्य गर्न लागिरहेका छौँ साथीहरू। यस्तो छ मेरो घर चाहिँ।
छोटो मिठो भ्लग।
ल साथीहरू, okay, bye, see you again नेक्स्ट भिडियोमा।
next भिडियोमा भेटौँला।
अब भतिजको भिडियोमा भेटौँला।
माथि।